नमस्कार, समय चक्रमा तपाईलाई हार्दिक स्वागत छ दर्शकवृन्द। म सन्तोष बेके थापा। कृष्ण कँडेल उनका शुभेच्छुकको भाषामा भन्ने हो भने लोकदोहोरीका राजा हुन्। उनको टिमबाट छुट्न बाध्य बनेका शर्मिला श्रेष्ठहरूको भाषामा भन्नुपर्दा कलियुगका कृष्ण हुन्, जसले द्वापर युगमा भगवान कृष्णले 1600 गोपिनीलाई वस्त्र लुकाएर दुःख दिए जस्तो इन्द्रेणीकै आवरणमा धेरैलाई दुःख दिएका छन्। तर दर्शकवृन्द, आम सर्वसाधारणको हेराइमा उनी एक समाजसेवी तथा लोकदोहोरी क्षेत्रका स्थापित कलाकार हुन्, जो अहिले आरोप खेपिरहेका छन्। उनकै सहकर्मीले लगाएका आरोपलाई हेर्दा नैतिक पतन हुनेदेखि भ्रष्टाचारसम्मकै विषय जोडिएका छन्। यसअघि नै यौन हिंसाको आरोपले बलात्कारतर्फ सङ्केत गरेको छ। उनी दाताले दिएको रकम सहयोग रकममा पारदर्शी छैनन् भन्ने आरोपले भ्रष्टाचारीतर्फ सङ्केत गरेको छ, जुन आरोपलाई खण्डन गर्दै कँडेलले आफूलाई फसाउने षड्यन्त्र भएको दावी गरे। जिल्ला अदालत काठमाडौँमा गाली बेइज्जतीको मुद्दा पनि हाले, तर सोमबार उनी विरुद्ध नै जबरजस्ती करणी आशयको मुद्दा दर्ता भएको छ, जसले केही दिन अघि मात्रै सार्वजनिक रूपमा पत्रकार सम्मेलन गरी आरोप लगाएकी थिइन्। उनैले सोमबार अदालतमा पुगेर आफूमाथि इन्द्रेणी सांस्कृतिक प्रतिष्ठानका अध्यक्ष रहेका कृष्ण कँडेलबाट यौन दुर्व्यवहार भएको भन्दै मुद्दा दायर गरेकी छिन्। सुरुमा हेरौँ रिपोर्ट।
इन्द्रेणीबाट उदाएर दोहोरीमा जमेका कृष्ण कँडेल काण्डले केही दिन बजार पिट्यो। कँडेल प्रकरण उत्कर्षमा पुगेका बेला इन्द्रेणी काण्डलाई ओझेलमा पार्ने गरी पवन खतिवडा उर्फ म्याकुरीको गृह कलहले युट्युबको नेपाली बजारलाई छपक्कै ढाक्यो। यही मौकामा कँडेलले आफ्नो विषयमा नाना भाती बोलेर सामाजिक सञ्जालमा रुवावासी गर्नेहरूलाई मिलाएर विषय विषयान्तर गर्न सफल भए। तर रुवावासी गर्ने र कँडेलसँग विद्रोहको बिगुल फुक्ने शर्मिला श्रेष्ठलाई छोडेर कँडेलले बाँकीहरूलाई मिलाए। सबैलाई सेटल गरेर विषय रफादफा गरेका कृष्ण कँडेलमाथि अहिले एक पीडित महिलाले जिल्ला अदालत काठमाडौँमा जबरजस्ती करणी आशयको मुद्दा दर्ता गराएकी छिन्। केही दिन अघि लिखत सम्झौता गरेर खादा मालासहित हात मिलाएर सबै टुङ्गिएको सन्देश दिएका कँडेलको जिन्दगीमा फेरि अर्को ग्रहण लागेको छ। पीडित महिलाले पटक पटक आफूमाथि करणीको प्रयास गरेको र कोठामै समेत पुगेर यौन दुर्व्यवहार गरेको भन्दै हदैसम्मको कारबाही र क्षतिपूर्तिको माग गर्दै कँडेल विरुद्ध मुद्दा दर्ता गराएकी हुन्। पीडित महिलाले मुलुकी अपराध संहिताको दफा 219, दफा 223 र दफा 224 को कसुरमा कारबाहीका लागि फिराद दर्ता गराएको काठमाडौँ जिल्ला अदालतका सूचना अधिकारी चन्द्रप्रसाद पन्थीले बताए।
प्रतिवादी कृष्ण कँडेलको लागि प्रतिवादी बनाएर यो मुद्दा दायर भएको छ। यसमा चाहिँ अपराध संहिताको 2074 को 219, धारा 219, 223 होइन 224 को विपरीत चाहिँ कार्य गरेकोले हदैसम्मको चाहिँ सजाय गरी पाऊँ भनेर मुद्दा दायर भएको छ, फिराद दायर भएको छ।
हो। हो।
स्रोतका अनुसार पीडित प्रहरी र अदालतसम्म पुग्न सक्ने कुरामा कृष्ण कँडेल सुरुमै सचेत थिए। त्यही भएर पनि उनले आफ्ना विरुद्धमा मुद्दा नलिदिन मन्त्रीदेखि गृहमन्त्रीसम्म गुहारेको चर्चा छ। पर्यटन मन्त्री सुदन किराँती र गृहमन्त्री नारायण काजी श्रेष्ठलाई भेटेर कँडेलले आफ्ना विरुद्ध मुद्दा रोकिदिन हार गुहार गरेको विषय समेत सार्वजनिक भएको छ। तर टिमबाट कँडेलका विरुद्धमा विद्रोह गरेका मध्ये एकलाई छोडेर अरूलाई सेटल गरे पनि विषय अदालतसम्मै पुगेको छ। मुलुकी अपराध संहिता 2074 को दफा 219मा जबरजस्ती करणी सम्बन्धी कसुर उल्लेख छ भने दफा 223मा कार्यालय वा पेसागत सेवा प्राप्त गर्ने व्यक्तिसँग करणी गर्न नहुने सम्बन्धी कसुरबारे उल्लेख छ। त्यस्ता व्यक्तिलाई करणी गरेमा 4 वर्षसम्म कैद र 40,000 रुपियाँसम्म जरिवाना हुने भनिएको छ। त्यसैगरी सोही संहिताको दफा 224मा यौन दुर्व्यवहार गर्न नहुने सम्बन्धी कसुर उल्लेख छ। यदि कसैले कसैलाई यौन दुर्व्यवहार गरेमा 3 वर्षसम्म कैद र 30,000 रुपियाँसम्म जरिवाना हुने उल्लेख छ। पीडित महिलाले ऐनका यिनै दफाहरूमा टेकेर आफूमाथि जबरजस्ती करणीको प्रयास भएको उल्लेख गरी सजायसहित क्षतिपूर्ति समेत दिलाई पाउन माग गरेकी छिन्।
यौन सम्बन्ध राख्ने उद्देश्यले हजुरको यसमा जबरजस्तीको तत्त्व रहन्न, यौनको चाहिँ इन्डिकेसनले कसैलाई चाहिँ सङ्केत चिन्हबाट उ गर्नु, प्रस्ताव राख्ने, यस्तो यस्तो कुराहरू त्यसमा हो क्षतिपूर्तिको माग गरिएछ।
हो। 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 ए, त्यस क्षतिपूर्ति भन्नाले दायरा के हुन्छ हजुर? कतिसम्म माग्ने या त त्यो केही हुन्छ त्यसको?
क्षतिपूर्तिको चाहिँ पीडितलाई हेरेको शारीरिक मानसिक त्यो असरलाई हेरेर अनि क्षतिपूर्तिको चाहिँ ऊ हुनसक्छ।
हो। ए।
क्षतिपूर्तिको आदेश हुन सक्छ।
लोकदोहोरीमा जमेर जनजनको मनमनमा बस्न सफल कँडेललाई युवा हुन् वा बुढा पुस्ता समाजको मार्गदर्शकका रूपमा लिन्थे, तर अहिले कँडेल स्त्री मोहमा चुर्लुम्म डुबेर यौन हिंसाको आरोप खेप्न बाध्य भएपछि उनको नियत र आचरणको विषयमा समेत शङ्का गर्ने सुविधा मिलेको छ। कँडेलबाट साँच्चीकै यो खाले गतिविधि भएको हो भने हदैसम्मको कारवाही हुन आवश्यक छ। यदि होइन र कसैले बदला लिने झोकमै यो सब गरेको हो भने ऊ पनि कारवाहीको भागीदार बन्नुपर्छ। यो मुद्दापछि उनलाई पक्राउ गरी अनुसन्धान गर्ने बाटो खुलेको छ। यी पीडित महिला मात्र होइन, इन्द्रेणीभित्रका अन्य महिला पात्रमाथि पनि मिहिन ढङ्गबाट अनुसन्धान हुन आवश्यक छ। तर अहिले यौन हिंसाको आरोप लगाउने विषय एकपछि अर्को सस्तो बन्दै गएको छ। सम्बन्ध बिग्रँदा वा आफूले चाहेको कुरा नहुँदा यौन हिंसाको आरोप लगाउने विषय पनि सार्वजनिक नभएका होइनन्। समाजलाई डोहोर्याएर हिँडेका वा समाजको आइकन बनेका चर्चित पात्रहरू नै धमाधम स्त्री मोहको शिकार बन्दै बदनाम हुनु समाजका लागि पनि सुखद सङ्केत होइन।
पाश्चात्य संस्कृतिले करलप्पै निल्न थालेको यो बेलामा लोक संस्कृति र मौलिकतालाई जोगाउने मात्रै होइन, दोहोरीमा धेरैलाई नचाउने र जनजनको जिब्रोमा लोक संस्कृति पुर्याउने मध्येका एक पात्र कृष्ण कँडेल हुन्। तर अहिले उनी आफै संस्कारविहीन बनेको आरोप खेपिरहेका छन्, आचरण पतित बनेको आरोप खेपिरहेका छन्। उनले गरिबहरूको आँसु पुछ्ने, उपचार नपाएकाहरूलाई उपचार खर्च जुटाइदिनेसम्मको काम गरे, तर त्यसकै आडमा कसैमाथि यौन शोषण गरेका हुन् भने त्यो झन् ठुलो अपराध हो। यद्यपि यति भन्दै गर्दा अहिले मौलाउँदै गरेको विकृतिबारे पनि बोल्नुपर्छ। कसैलाई कुनै आचरणमा आएर कोही व्यक्ति मन पर्न छोड्यो भने यौन हिंसाको आरोप हतियार बन्दैछ। यस्ता आरोपहरूले मात्रै पनि कसैको करियर र सपना ध्वस्त हुन सक्छ। दोषी हो भने जेल जाला, सजाय भोग्ला, तर निर्दोष रहेछ भने उसले न्याय पाउँदासम्म सबै चिज गुमिसकेको हुन्छ। यसर्थ आरोप लगाउँदा पनि त्यो कति संवेदनशील छ भन्ने हेक्का राख्नुपर्छ। यदि साँच्चीकै कोही अन्यायमा परेको छ र कसैले यौन हिंसा नै गरेको छ भने पनि त्यसका विरुद्धमा बोलेर मात्रै बस्ने होइन, प्रहरीमा गइहाल्ने हो। अब कृष्ण कँडेलको विषय अदालतमा पुगेको छ, जसले पक्कै एउटा निष्कर्ष पाउनेछ। सरकारी जग्गा जोगाउन सरकार र बालेनले थालेको प्रयास सम्बन्धी प्रसङ्ग लिएर आउनेछौँ एकैछिनको ब्रेकपछि। दर्शकवृन्द, सरकारी जग्गामा शक्तिमानहरूको पहुँच हुनु, उनीहरूकै कब्जामा सार्वजनिक र सरकारी जग्गा पुग्नु र वर्षौंसम्म कारबाही नहुनुको क्रमभङ्गता बालुवाटार जग्गा प्रकरणको फैसलाले गरेको छ। सरकारी सम्पत्ति खाएर मोटाएकाहरूको निद हराम भएको छ। जुन फैसलाको नजिरले देशभरका सरकारी सम्पत्ति सरकारकै नाममा फिर्ता हुनुपर्छ भन्ने बाध्यकारी अवस्था सिर्जना गर्दैछ। काठमाडौँको बालुवाटार जस्तै झापाको बालुवाटारमा समेत 782 रोपनी जग्गा निजीकरण गरेको आरोपमा 359 जना कारबाहीको दायरामा आउँदैछन्। यसमा यति शक्तिशाली गिरोह सक्रिय छ कि जसको योजनाकारकै रूपमा माओवादीका नेता पनि छन्। त्यसपछि कर्मचारी र बिचौलियाहरू सक्रिय छन्। अहिले अख्तियारले मुद्दा दायर गरेपछि उनीहरूको असली फन्डा बाहिर आएको हो। देशभरमा यस्ता बीसौँ हजार रोपनी जग्गा छन् जो व्यापारी र कुनै स्वार्थ समूहको कब्जामा छन्, जसको खोजबिन सरकारले सुरु गरेको छ। तर अदालतबाट फैसला आइसक्दा समेत बालुवाटारको ललिता निवास खाली गर्न अतिक्रमणकारीहरू तयार छैनन्, जहाँ बालेनलाई फेरि अदालत नै बाधक बन्ने अवस्था आएको छ। हेरौँ रिपोर्ट। सरकारी जग्गाको लाल पूर्जा सिरानी हालेर आरामको निद्रा भरिरहेका बालुवाटारवासीहरूलाई अदालतको फैसलासँगै काठमाडौँ महानगरका मेयर बालेन शाहले 7 दिने अल्टिमेटम दिएका थिए। त्यो अल्टिमेटम अनुसार अहिलेसम्म बालुवाटार खाली भइसक्नु पर्ने हो, तर 6 दिन बित्यो, ललिता निवासलाई कब्जा गरी संरचना बनाएकाहरूको निद्रा खुलेको छैन। बालेनको अल्टिमेटमलाई ध्यानमा राखेर कतिले संरचना भत्काए त? सोमबार हामी पुगेर हेर्दा अचम्मकै दृश्य देखियो। अर्थात् अदालतको फैसला र बालेनको अल्टिमेटम पछि पनि बालुवाटार छोड्नु पर्नेहरू चैनसँग निद भरिरहेका छन्। सरकारी जग्गा खाली गर्ने नियत हालसम्म देखिएको छैन। विशेष गरी यहाँ गोदाम घर नै बनाएर व्यापार गरिरहेको भाटभटेनी सुपर मार्केटले संरचना खाली गरेको छैन, जसका मालिक मेनबहादुर गुरुङलाई बालुवाटारको सरकारी जग्गा निल्ने प्रमुख प्रतिवादीका रूपमा विशेष अदालतले फैसला गर्दै 2 वर्ष जेल र 80,48,000 जरिवाना सुनाएको छ। मेनबहादुरकै आडमा 5 तले बङ्गलो ठड्याएको गैर आवासीय नेपाली सङ्घ समेत संरचना खाली गर्ने मनसायमा देखिँदैन। बरु विशेष अदालतको फैसला र त्यसको प्रभावबारे सर्वोच्चमा पुग्ने र त्यति बेलासम्म भोकाधिकार हक र स्वामित्व आफ्नै हुने दावी गर्दै फागुन 6 मा यो विज्ञप्ति सार्वजनिक गरेको छ।
सँगै निजी निवास बनाएर बसेकाहरूले समेत संरचना खाली गरेका छैनन्। फलत बालेन शाहलाई अटेरी गर्दा डोजर चल्ने निश्चित प्राय बन्न थालेको छ। तथापि काठमाडौँ महानगरले अल्टिमेटम अनुसारकै डोजर चलाउँछ कि चलाउँदैन अहिलेसम्म कुनै सङ्केत सार्वजनिक भएको छैन। तथापि पछिल्लो समय बालेन वा सङ्घीय सरकार दुवैले सरकारी वा सार्वजनिक जग्गा फर्काउन गरेको प्रयासले भूमाफियाहरूको सातो गएको छ।
ठुल्ठुला भ्रष्टाचार विरोधी अभियान सरकारले थाल्यो। 40-50 वर्ष अगाडि जालसाजी गरेर, किर्ते गरेर, ठगी गरेर राज्यको लुटेका सरकारी जग्गा व्यक्तिको नाममा लगेका खरबौंको सम्पत्ति राज्यले फिर्ता ल्यायो। अब कसैले उम्कन पाउँदैन। तपाईले ललिता निवास जग्गा सुन्नुभयो होला, पहिला एकचोटि गरी खाएपछि खाइयो भन्ने दिन गए। राज्यका लुट्नेहरू अब बच्दैनन्, ठग्नेहरू बच्दैनन्।
काठमाडौँको बालुवाटार जस्तै झापाको बालुवाटारमा समेत 59 बिघा अर्थात् झन्डै 782 रोपनी सार्वजनिक जग्गा कब्जा गर्ने भूमाफियाहरूलाई जेल कोच्ने प्रक्रिया अघि बढेको छ। झापाको रतुवा र दिपनी खोला किनारको 782 रोपनी सरकारी जग्गामा खेलो फट्को गरी व्यक्तिको नाममा दर्ता गर्ने 359 जना विरुद्ध अख्तियारले दुई फरक मुद्दा दर्ता गरेको छ। सोबासी जग्गा दर्ता प्रक्रियाबाट सरकारी जग्गा हिनामिना गरेको मुद्दामा 9 जना कर्मचारी, 65 जना जग्गा अतिक्रमणकारी र जग्गा किन्ने 113 जना गरी 187 जना प्रतिवादी छन्। त्यस्तै हाल साबिक दर्ता प्रक्रियाबाट जग्गा कब्जा गर्नेहरूमा 28 जना कर्मचारी, 36 जना जग्गा अतिक्रमणकारी र 108 जना जग्गा धनी गरी 172 जना प्रतिवादी छन्। सम्भवतः सार्वजनिक जग्गामा सङ्गठित जालो बिछ्याएर अपराध गर्ने यो पनि देशकै एक ठुलो गिरोह हो। यहाँ पनि राजनैतिक संयन्त्र र कर्मचारी तहको मिलेमतमा सार्वजनिक जग्गा हडप्ने खेल चलेको थियो, जसको मुख्य योजनाकारको रूपमा माओवादी केन्द्रका स्थानीय नेता रेवत राजपुरी गगन थिए। उनकै योजनामा झापा चन्द्रगढीका तत्कालीन 3 प्रमुख नापी अधिकृत शशिकान्त झा, विष्णु कुमार नेउपाने र संसारनाथ पाण्डे तथा दमकका तत्कालीन प्रमुख मालपोत अधिकृत बच्चुराम कार्की सहितका भूमाफियाले सार्वजनिक जग्गा हडपेका थिए। बालुवाटारको सरकारी जग्गा सरकारकै नाममा कायम गर्ने फैसलापछि देशभरका सरकारी र सार्वजनिक जग्गा फिर्ता ल्याउन सरकारले पनि खोजबिन सुरु गरेको छ। फागुन 9 मा देशभरका 77वटै जिल्ला प्रशासनलाई पत्राचार गर्दै गृह मन्त्रालयले देशभरका सरकारी वा सार्वजनिक जग्गा कब्जा गरी उद्देश्यभन्दा फरक प्रयोजनमा प्रयोग गरेको पाइएकाले त्यसको विवरण सङ्कलन गरी कारबाही प्रक्रिया अघि बढाउन गृहले निर्देशन समेत दिएको छ। तर यसअघिका प्रतिवेदन लुकाएर पुनः लगत सङ्कलन गर्ने सरकारको कदमलाई शङ्काले हेरिएको छ। अर्थात् यसअघि अध्ययन भएर सरकारलाई सुझावका रूपमा पेश गरिएको पूर्व सचिव रामबहादुर रावल नेतृत्वको प्रतिवेदन 28 वर्षदेखि गोप्य राखिएको छ, जसमा उपत्यकाभित्र मात्रै 1860 रोपनी जग्गा कब्जा भएको उल्लेख छ र पूर्व न्यायाधीश मोहन रमन भट्टराई नेतृत्वको जाँचबुझ आयोगको प्रतिवेदन पनि 3 वर्षदेखि प्रधानमन्त्री कार्यालयमै थन्किएको छ, जसमा 500 बिघा अतिक्रमण भएको भन्दै कारबाहीका लागि सिफारिस समेत गरिएको छ। तर गोप्य राखिएका दुवै आयोगका प्रतिवेदन कार्यान्वयन गर्नुको सट्टा सरकारले पुनः शून्यबाट लगत सङ्कलन गर्न प्रमुख जिल्ला अधिकारीलाई परिपत्र गरेको हो। भूमाफियाकै कब्जामा पुगेको गिरिबन्धु टी स्टेटको जग्गा सट्टा भर्न रोक्न सर्वोच्चबाटै आदेश आएको छ, जसमा केपी ओली नेतृत्वको सरकारले मन्त्री परिषदबाट गरेको निर्णय समेत बदर भएको छ। यी त भूमाफियाको कब्जाबाट फर्किने आश गरिएका जग्गा हुन्। अझै केही जग्गा यस्ता छन् जो विभिन्न व्यापारी वा संस्थाले कब्जा गरेका छन्।
यो 10 रोपनी मात्रै मुलुकको राज्यको सरकारको चाहिँ टार्गेट हुनु भएन। जुन छ नि तपाईँ गिरिबन्धु जग्गाको के बनाएको छ, दाङको चाहिँ नि महेन्द्र संस्कृत विश्वविद्यालयको हजारौँ रोपनी जग्गा चाहिँ नि कति 1200 बिघा जग्गा चाहिँ नि त्यहाँ अतिक्रमण भइरहेको छ, त्यो नि हेरिदिनु पर्यो। तपाईँको चाहिँ नि 5000 6000 चाहिँ नि 11वटा चाहिँ नि औद्योगिक क्षेत्र छ नि, औद्योगिक क्षेत्रको जग्गाहरू चाहिँ सरकारको नाममा सबै लालपूर्जा आइसकेको छैन। नेपाल सरकारको भनौँ तपाईँको चाहिँ नि विभिन्न सडक, सिँचाइ, सरकारी कार्यालयहरू छ नि, स्वास्थ्य कतिपय जिल्लामा त्यो लालपूर्जै छैन, त्यो भोलि अतिक्रमणमा जान्छ। यी हजारौँ रोपनी छ क्या यस्ता जग्गाहरू।
काठमाडौँ उपत्यकामै चन्द्रगिरी हिल्सले वार्षिक 1,80,000 भाडा तिर्ने गरी 700 रोपनी सरकारी जग्गा भोग चलन गरिरहेको छ, जसलाई सरकारले 7 करोड भन्सार छुटको सुविधा समेत दिएको थियो। चाबहिल बौद्ध रोड स्थित तारागाउँको 150 रोपनी सरकारी जग्गा व्यापारी राधेश्याम सराफ समूहको नाममा गएको छ भने 148 रोपनी फेरि सङ्कटमा परेको छ। यति समूहले गोकर्ण फरेस्ट रिसोर्ट चलाउन 2700 रोपनी जग्गा कब्जा गरेको छ, जसलाई 25 वर्ष अघिको दरमा भाडा लगाइएको छ। दाङको महेन्द्र संस्कृत विश्वविद्यालयको 1200 रोपनी जग्गामा पनि हिनामिना भएको छ। 12वटा जिल्लामा ट्रस्टको 21,000 रोपनी जग्गा भएको अनुमान छ। झन्डै 6,000 रोपनी 11वटा औद्योगिक क्षेत्रहरूको जग्गा कहाँ छ अहिलेसम्म अत्तो पत्तो छैन।
ललिता निवासभित्र बनेका संरचना तत्काल खाली नगराउन उच्च अदालत पाटनले आज मात्रै अन्तरिम आदेश दिएको छ। अदालतकै फैसलाका कारण दोषी ठहर भएका र अवैध करार भएका संरचना 7 दिनभित्र खाली गरिसक्न काठमाडौँ महानगरले अल्टिमेटम दिएको थियो। तर फेरि यहाँ पनि अदालत नै बाधक बनेको छ। यस्तै आदेशका कारण काठमाडौँ महानगरका मेयर पटक पटक रोकिएका छन्, जसका कारण मेयर बालेन शाहले देश बनाउने जिम्मा नै अदालतलाई लगाइदिउँ भन्दै केही समय अघि नै आक्रोश व्यक्त गरेका थिए। यदि संरचना खाली नै गर्नुपर्ने हो र त्यो सरकारकै नाममा आउने हो भने के को आइतबार, के को विलम्ब, तत्काल खाली गर्नुपर्ने हो। तर यो वा त्यो बहानामा छुट दिँदा अहिले पनि झन्डै 20,000 रोपनी सरकारी र सार्वजनिक जग्गा व्यक्तिको कब्जामा कायम छ। बच्चा चोरी गर्ने महिला र आफ्नै बच्चा छोडेर भाग्ने महिलाको प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। काठमाडौँको थापाथली स्थित प्रसुति गृहबाट 26 दिने शिशु चोरी भएको घटना आम रूपमा चर्चा र बहसको विषय बन्यो। बच्चा चोरी गर्ने महिलालाई पक्राउ गरी प्रहरीले बयान लिएपछि पक्ष विपक्षमा मत बाजिएका छन्। बच्चा चोरी गर्नु अपराध जस्तै हो, तर उनको बच्चा प्राप्तिप्रतिको ममताबारे विभिन्न कोणबाट टिप्पणी भइरहेका छन्। जसले प्रहरीसँग कस्तो बयान दिइन् त्यो पनि देखाउँदैछौँ। तर यता काठमाडौँमा बच्चा चोरीको प्रसङ्ग चर्चामै रहेका बेला वीरगञ्जमा आफैले जन्म दिएको बच्चा छोडेर भाग्ने महिला समेत फेला परेकी छन्। कसैलाई बच्चा नहुँदा तनाव, कसैलाई बच्चा भएर तनाव। यो समाजको मनोभाव कस्तो हो, आखिर अन्तर्य के हुन सक्छ? हेरौँ रिपोर्ट।
पहिलो दृश्य काठमाडौँको थापाथली स्थित परोपकार प्रसुति गृहबाट फागुन 11 गते बच्चा चोरेर भाग्दै गरेकी दैलेख नौमुले घर भई हाल काठमाडौँ काँडाघारी बस्ने 24 वर्षीय मनकुमारी सिंह। दोस्रो दृश्य वीरगञ्जको नारायणी अस्पतालमा नवजात शिशु छाडेर आमा र सासु आमा भाग्दै गरेको दृश्य। चौथो सन्तानका रूपमा फेरि छोरी जन्मिएपछि आमा र सासु आमाले एक दिने शिशुलाई छाडेर धावा धावा अस्पतालबाट फरार भएका थिए। यी दुई दृश्यको व्याख्या गर्नु अघि पहिलो दृश्यमा देखिएकी मनकुमारीको मनमा कसरी बच्चा उठाउने विषयले डेरा जमायो उनको बयानबाट सुरु गरौँ। शुक्रबार बच्चा चोरेको कसुरमा पक्राउ परेकी मनकुमारीलाई जिन्दगीको सबैभन्दा ठुलो सपना आमा बन्नु थियो। 3 वर्ष अघि विवाह गरेकी उनले प्रयास नगरेकी पनि होइनन्। 3 पटकसम्म गर्भ खेर गएपछि मानसिक तनावमा परे। पछिल्लो पटक उनलाई डाक्टरले समेत अब तपाईँ आमा बन्ने सम्भावना टर्यो भनिदिए। त्यसपछि उनी छाँगाबाट खसे जस्तो भइन्। डाक्टरले हुँदैन भनेपछि मनकुमारीको मन धामी झाँक्रीतिर गयो। पक्राउ परेकी मनकुमारीले प्रहरीसँगको बयानमा लामो समय बच्चा नभएपछि भक्तपुर स्थित एक माता कहाँ पुगेको र ती माताले गर्भ रहने औषधि दिने भन्दै 1 लाख रुपियाँभन्दा बढी लिएको बताएकी छन्। उनले अहिले पनि आफूले बच्चा चोरेर लगेको कुरा हाकाहाकी स्वीकारेकी छैनन्। मनकुमारीले आफूले बेहोसीमा बच्चा ल्याएको बयान दिएकी छन्। बच्चा किन चोरेको भन्ने प्रश्नमा उनले त्यहीँ हुँदा आमालाई खोजेको थिएँ, तर के भयो के भयो मैले नै ल्याएँ भन्ने खालको बयान दिएकी छन्। महिलालाई बच्चा जन्माउन सक्दिनँ भन्ने खालको भाव पर्यो भने एक खालको तनाव सिर्जना हुने हुँदा मनकुमारीले अन्जानमा यो अपराध गरेको मनोविदहरू बताउँछन्।
जुन एउटा प्रेसर हुन्छ नि, महिलाले चाहिँ आमा बन्नुपर्ने प्रेसर अनि मिसक्यारेज भइरहेको, म जुन घर गरेर खानुपर्ने, आमा भने नभने त भोलि म त्यो परिवारबाट आउट हुन्छु, फेरि मेरो अर्को जीवनमा जानु, जसरी पनि मलाई आमा बन्नु छ, बाई हुक एन्ड कुक भन्ने एउटा त्यो गाइडेड मनोविज्ञान हुन्छ नि समाजले गरेको, सायद त्यो परिवारमा पनि त्यस्तै थियो कि होइन।
मनकुमारीको मनमा अपराधले डेरा जमाउनुको पछाडि परिवार र समाज यसको कारक हुन्। परिवार र समाजले औँला उठाएर गर्ने प्रश्नले आजित भएकी मनकुमारीलाई आमा भएर काखमा बच्चा खेलाएर गतिलो जवाफ दिनु थियो। सन्तानको ममतामा डुबुल्की मार्न खोज्दा अहिले मनकुमारी प्रहरी हिरासतमा छिन्। उनलाई बच्चा चोरेको आरोपमा प्रहरीले हिरासतमा राखेर अनुसन्धान गरिरहेको छ। पारिवारिक खुसी र समाजलाई जवाफ दिन खोज्दा मनकुमारी अहिले नाजवाफ भएकी छिन्। उनले काभ्रे घर भई कपनमा बस्दै आएकी सबिना श्रेष्ठको 26 दिने छोरी अस्पतालबाट लिएर फरार भएकी थिइन्। सबिनाको परिवारले मनकुमारी विरुद्ध अपहरण तथा शरीर बन्धक कसुरमा जाहेरी दिएको छ। प्रहरी वृत्त सिंहदरबारले यसबारे अनुसन्धान गरिरहेको छ। अब दोस्रो दृश्यमा जाउँ।
नारायणी अस्पतालका अनुसार शनिबार बिहान 6:30 बजे सीतादेवी नाम लेखाएकी महिलाले 3 केजी तौल भएकी शिशुलाई जन्म दिएकी थिइन्। बच्चा जन्मने बित्तिकै छोरी जन्मियो भनेर सासु आमा बेडी देवीले बुहारी सीतालाई फेरि छोरी जन्माएको भन्दै रिसाएको भावले कुरा गरिन्। चिकित्सकका अनुसार बच्चा जन्मिँदाकै बखत सासु आमाले मुख खुम्च्याउँदै गाली गर्न थालिन्। दुईजना बीच भनाभन सुरु भयो। त्यसपछि साँझ दुवैजना बच्चा छोडेर टाप कसे। यसमा अझ कतिसम्म भने छोरी जन्मिएपछि उनीहरूले अस्पतालमा नाम ठेगाना नै गलत टिपाएको खुलेको छ। एकातिर सन्तान नभएर अर्काको बच्चा उठाउनु अनि अर्कोतिर छोरी जन्मी भनेर छोडेर हिँड्नु, यो समाजलाई हामी कुन बाटोमा डोर्याउँदैछौँ? यी प्रतिनिधि घटनाले घोत्लिन बाध्य बनाउँदैछ। कतै बच्चा चोरी हुन्छ, कतै बच्चा छाडेर नै आमा गायब हुन्छन्। यो हाम्रो समाजले उत्पन्न गराएको परिस्थिति हो। बिहे नभए बिहे कहिले, बिहे भयो बच्चा कहिले, एउटा बच्चा जन्मायो अर्को कहिले, छोरी जन्मियो छोरा त चाहिन्छ नि। यी र यस्तै परिवेशबाट गुज्रिएकी एक महिलाले आमा बन्न बच्चा चोरिन्, अर्की महिलाले चौथो सन्तान पनि छोरी नै जन्माएपछि बच्चा नै छोडेर भागिन्। यो भयावह अवस्थालाई चिर्न अब सबै मिलेर लाग्नुको विकल्प छैन।
बच्चा नहुने महिलाप्रति र दाम्पत्यप्रति समाजले हेर्ने नजर र छोरी मात्रै हुँदा समाज वा परिवारले गर्ने व्यवहारकै कारण मूलत यी दुई घटना भएको देखिन्छ। विवाह गरेको केही वर्षसम्म सन्तान प्राप्ति भएन भने परिवार र समाजले प्रश्न उठाउँछ। बच्चा नहुने निसन्तानहरूले एडप्ट गर्न सक्ने सुविधा पनि छ, तर त्यसका लागि दाम्पत्यको हकमा विवाह भएको 10 वर्षपछि मात्रै बच्चा एडप्ट गर्न पाउने व्यवस्था छ। अविवाहितको हकमा भने 45 वर्ष पार गरेको हुनुपर्छ। त्यसैले यस्ता खाले कानुनी व्यवस्थालाई व्यवहारिक भन्दै कतिले परिमार्जनको माग समेत गरेका छन्। तथापि भावनात्मक रूपमा पनि यसरी कसैको बच्चा चोरी गर्नु वा छोरी भएकै कारण छोडेर भाग्नु कदापि सही होइन, जो कारबाहीको भागीदार हुन्। हवस् त, समयचक्र आजलाई यति नै, बिदा हुन्छौँ। नमस्कार।